राज्यको सार्वभौमसत्ता, राजकीय शक्ति र शासन अधिकारमा प्रदेश र स्थानीय तहले पनि समानुपातिक साझेदारी पाउनुपर्छ र त्यसको लागि हामीले कस्तो शिक्षाको व्यवस्था गरेका छौँ। अहिले शिक्षा मन्त्रालय अन्तर्गत जति पनि बजेट विनियोजन भएको छ त्यो बजेटमा समानुपातिक भागबन्डा गरेर हामी विनियोजन गरेका छैनौँ। शिक्षा मन्त्रालयको कुल बजेटको 35% बजेट केन्द्रमा, 2-3% बजेट प्रदेशमा र लगभग 62% बजेट स्थानीय तहमा विनियोजन भएको छ। अब हामीले यदि संघीयतालाई मजबुत बनाउन खोज्छौँ भने शिक्षामा जोड दिनु अति आवश्यक छ। शिक्षा सम्बन्धी अधिकार पनि प्रदेशले पाउनुपर्छ। थोरै अधिकार पाएको हुनाले थोरै बजेट विनियोजन भएको छ। यो असमानता हो। हामीले समानताको सिद्धान्तलाई फलो गरेर अगाडि बढ्नु जरुरी छ।